हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज पनि म सदाझै मुभीको ट्रेलर टिजर नै लिएर आएको छु। आज चाहिँ म अस्ति मैले यसको टिजर रियाक्ट गरेको थिएँ, त्यसको ट्रेलर आएको छ पेन्सन पट्टा भन्ने मुभीको, त्यसलाई रियाक्ट गर्दैछु। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै पेन्सन पट्टाको ट्रेलरतिर लाग्छु।
के तेरो बाउले यो राखेर 1.5 लाख रुपियाँ ऋण खाएको छ। विश्वास गरेर यो पेन्सन पट्टा तिमीहरूलाई दिँदैछु। पेन्सन उठाएर मेरो ऋण तिर्ने। तल माथि केही भयो भने मैले जे पनि गर्न सक्छु, त्यति ताकत छ ममा। लौ।
पेन्सन पट्टा भनेपछि एउटा लाउरेको स्टोरी हो भन्ने कुरा त हामी सबैलाई नै थाहा छ। यसमा हुन्छ नि एउटा एक्स लाउरेको कहानी नै होला जस्तो लाग्छ मलाई। अनि एउटा गाउँको परिवेशमा एकदम लोकालिटी देखाउने खालको मुभी हो यो।
तिमीहरूको पेन्सन पट्टा।
तपाईँको छलमाया नाम त यहाँ रेकर्ड फाइलमा त छैन त।
नाम चाहिँ के लेखेको रहेछ सर?
भन्नु मिल्दैन। यो फाइल लिएर जानुस्, नाम मिलाएर आउनुस्।
तेरो बाउले यत्रो ठुलो कुरा मसँग लुकाइछ होइन? पेन्सन पनि अर्कै नाममा लेखाएछ।
म त पेन्सन पट्टामा आमाको नाम मिलेन, त्यही भएर तपाईँलाई केही मिस।
अच्छा, त्यसो भए त्यसले उसैको नाममा गरेको भएछ।
के कसको हो अङ्कल?
नम्बरी र म सन् 1988 हामी नासो लिएर टाङटिङ गाउँ गएका थियौँ। तेरै जेठी आमाले नासो जिम्मा दिने घर चिनाइदियो।
अङ्कल, जेठी आमाको नाम चाहिँ के थियो?
मैले त नामै बिर्सेँ बेटा।
ओ मान्छे, कहाँ अर्काको सिटमा बसेको?
मानिलिउँ मैले सिट छोडिनँ।
साँच्चै नछोड्ने हो त? होइन, यो मान्छे के साह्रो पछि लागेको?
मानिलिउँ मैले भक्त सरको घर सोधेँ।
आमाको नाम साम केही त होला नि।
नाम त के भन्नु, तर बेसरी राम्रो गीत गाउनुहुन्थ्यो अरे।
गीत गाउने त यो गाउँमा कति छन् कति छन्।
म तँलाई पछ्याएर आएको र तैँले नै मलाई फकाएको होइन त घर जाइ बस्छ भनेर।
त आफै घर जाइ बस्न सक्छ भनेर पछि पछि लागेर आएको होइन? बुढा, यहाँ त कुट्ने कुरा त छैन त।
युके जानलाई डिभोर्स गर्नुपर्ने भयो, त्यही भएर प्र्याक्टिस गरेँ।
धरानबाट पोखरा।
अब अहिले नेपाली सोसाइटी भनेको एउटा हुइकेर विदेश जानेहरूको एउटा लहर नै देखिन्छ नेपाली सोसाइटीहरूमा। अब पहिला पहिला चाहिँ अब एक्स लाउरेहरूको पनि यस्तै खालको एउटा धरान जस्तै त्यस्तो त्यस्तो ठाउँहरूमा थियो भन्दाखेरि अब बसोबास। अब चाहिँ अब पछिल्लो समयको लाउरेहरू चाहिँ नेपाललाई हुन्छ नि अब फर्केर अलिकति आउनलाई अलिकति गाह्रो मान्ने खालको अवस्था आइसकेको छ। अब हाम्रो देशको अलिकति पछिल्लो समयको परिवेशै त्यस्तै थियो होला सायद। अब केही सुधार आउँछ भन्ने हामीलाई लाग्छ। अब विल्सन विक्रम राईको नि इन्ट्री भएको छ, के होला जस्तो छ मुभीमा।
आइयो बिआरओ सेलेक्सनको लागि यसपालि त 100% भर्ती पक्का भनेर बाउ चाहिँ मेरो नामको आइडी ख्वात्तै बेचिदिएछ। न भर्ती भइयो न हङकङ गइयो। जुन बाउले जन्म दियो त्यही बाउले भाग्य बेच्दियो।
भुजुङ जाने मान्छे बाटो किन आएको हो र? त्यो त यसरी टाढा पर्छ त।
तपाईँको भदैनले यो बाटो सर्टकट छ भनेको थियो।
गौमाया।
धागो बाँधेको मान्छेसँग बिहे गर्नै पर्छ र?
धागो बाँधेको मान्छेको बिहे नगरी कोसँग गर्छस्?
ओहो,
मेरो त झन् सानोमै धागो बाँधेको। ल ओपन च्यालेन्ज, जसले सक्छ उसले आफ्नो बनाउनु।
ल अब प्रत्येक मुभीमा छ नि, अब यो यस्तो यस्तो खालको मुभीहरूमा प्रत्येक मुभीमा दयाहाङ राई लास्टमा हुने भनेको सिङ्गलै हो। अब यो मुभीमा पनि त्यस्तै छ जस्तो लाग्छ मलाई। अब कबड्डीमा पनि अझैसम्म मतलब हुन्छ नि त्यो पुरा भइसकेको छैन भनौँ न। अनि अरू अरू मुभीहरूमा पनि यस्तै यस्तै लास्टमा अब हुन्छ नि सिङ्गलै हुन्छ। अब यो मुभीमा पनि त्यस्तै होला जस्तो छ। अलिकति हुन्छ नि अब लभ स्टोरीमा जहिले पनि भिलेन चाहिँ प्राप्त गर्ने एउटा नायक भनौँ न, अहिलेको पछिल्लो समयको चल्दो बल्दो नायक दयाहाङ राई।
तिमी किन कुरा बुझ्दैनौ कि? कि बुझेर नि नबुझे जस्तो गरे?
पेन्सन चाहियो हैन? छोड त। पेन्सन चाहियो हैन?
तेरो बाउले मसँग त जीवन चलाउन मात्र बिहे गरेको रहेछ, प्रेम त उसैले गरेको रहेछ।
मेरो बहिनीको सौताको लागि पेन्सन बुझाउन म पैसा दिन सक्दिनँ।
त्यति गर्दैन न मामा, बरु तपाईँले भन्नुभएको जेसुकै मान्छु।
ओहो,
मान्छौ? पक्का?
मुभीको ट्रेलर चाहिँ यति नै छ। अब भदौ 26 गते मुभी रिलिज हुँदैछ नेपालभरिको हलमा, सबैजनालाई हलमा आएर मुभी हेरिदिनु होला। एकदमै राम्रो खालको स्टोरी बोकेको छ मुभीले। अब एउटा हुन्छ नि गाउँ अलिकति लोकल स्टाइलको सुख दुःखको कथाहरू पनि छन् मुभीमा जस्तो लाग्छ मलाई। अनि हाम्रा एकदमै चर्चित कलाकारहरू अनि एकदमै ट्यालेन्टेड कलाकारहरूको मुभीमा देख्न सकिन्छ। जस्तै अब दयाहाङ राई भयो, अब बुद्धि तामाङ, वेल्सन विक्रम राई तोक्मे बुढा, सुनिल थापा, पशुपति राई, गौमाया जस्ता एक्टरहरूको चाहिँ एकदमै प्रमुख भूमिका छ मुभीमा। तपाईँहरूलाई मुभी कस्तो लाग्छ हेरिसकेपछि हेर्नुहुन्छ भने मेरो भिडियो आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्नु होला मुभी कस्तो छ भनेर भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।